हेलो साथीहरू, केक देखिसकेपछि हजुरहरूलाई थाहा भइसकेको छ होला यो चाहिँ बर्थडे भ्लग हो हैन। अनि हेलो एभ्रिवान, छोले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। म चाहिँ कुसुमपल्ली मगर। अनि साथीहरू, आज चाहिँ म के बनाउन लागिरहेको छु भने मोमो हैन। अनि मोमो भनेपछि त हरेक चिजमा सबैलाई नै मन परिहाल्छ अभियसली नै हैन। अनि आज चाहिँ बहिनीको बर्थडे परिरहेको थियो। अनि मैले चाहिँ बहिनीलाई सानो छोटो मिठो बर्थडे सरप्राइज दिउँ भनेर हैन। अनि घरमै अनि सरप्राइज भनेको होटलहरूमा मात्रै गएर गर्नुपर्छ भन्ने छैन नि त हैन। अनि घरमै पनि सानो सेलिब्रेसन जस्तो सकिन्छ त्यसरी नै गर्दा पनि उहाँलाई खुसी मिल्छ भने त्यो काम किन नगर्ने हैन। अन्त मैले चाहिँ मोमो अनि आज चाहिँ पनिरको मोमो, किनभने नानी बाबुलाई पनि भान्जा भान्जीहरूलाई पनि आउनुहुन्छ नि त। अनि साउन चाहिँ उहाँहरूले बार्नु भएको छ, सो त्यही भएर आज चाहिँ हामीले लौका प्याज अनि पनिरको चाहिँ मोमो बनाइरहेको छौँ, किनभने भान्जा भान्जी नै आउनुहुन्छ। अनि अहिले चाहिँ साउन चलिरहेको छ नि त सो साथीहरू, अनि त्यही भएर हामी चाहिँ आज भेज मोमो खानाको तयारी गरिरहेको छौँ। अनि साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ? हामीलाई चाहिँ एकदमै मनपर्छ यो चाहिँ, अनि हेल्दी पनि हुन्छ नि त। अनि यतापट्टि चाहिँ म छिटो छिटो गर्दै चाउचाउ उमालिरहेको थिएँ कि, किनभने अलिकति चाउचाउ पनि बच्चाहरू पनि सबैलाई मनपर्छ हैन। अनि त्यही भएर अलिकति चाउचाउ पनि यसरी बनाइरहेको थिएँ मैले चाहिँ हैन। अनि त्यसपछि चाहिँ साथीहरू यो मोमोको रेडी भयो हैन। अनि मोमो पनि बनिसकेको थियो। अनि कस्तो लाग्दैछ हो साथीहरू मोमो? मलाई चाहिँ त्यति राम्रोसँग बनाउन चाहिँ आउँदैन, अनि मिठो चाहिँ एकदमै लाग्छ कि जे पनि खायो भने मलाई एकदम मिठो चाहिँ मुखै मिठो छ भनौँ हैन। अन्त साथीहरू, यो चाहिँ बहिनीको केक अनि एउटा चाहिँ हामीले सरप्राइज दिएको थियौँ भने एउटा बाबुले पठाइदिनु भएको थियो हैन। अनि बाबु नानीहरू कति खुसी भइरहेको छ कि केक देखेपछि हैन। बर्थडे भनेपछि हरेक बच्चाहरूलाई एकदमै रमाइलो लाग्छ होला हैन। अनि हाम्रो नानी बाबु त झन् कस्तो खुसी हुन्छ कि केकहरू एकदम मनपर्छ हैन। कति बच्चाहरूलाई मन पर्दैन होला, हाम्रो ट्विन्स बेबीलाई चाहिँ एकदमै मनपर्छ। अनि बहिनी पनि आइहाल्यो माथिबाट। मोमो चाहिँ हामीहरूले मिलेर बनाएको थियौँ हैन। अन्त मोमो अनि बहिनी पनि कस्तो खुसी भयो कि हैन। अनि त्यसपछि चाहिँ केक काट्नतिर लागिसकेको छौँ है साथीहरू हामी चाहिँ। अनि बच्चाहरू चाहिँ कस्तो खुसी भएर क्ल्यापिङ क्ल्यापिङ गरिरहेको छ कि। अनि यता चाहिँ मम्मीहरू, बाबु, भान्जा भान्जी सबै बसेर क्ल्यापिङ गरिरहेको थियौँ साथीहरू। अनि बहिनी चाहिँ उता बाबुसँग बोल्न लागिरहेको थियो हैन। अनि बाबुलाई पनि अब बिचरा ड्युटीबाट टाढा भए पनि अब खुसी भएर विस गर्नुहुन्छ नि त। अनि त्यही भएर भिडियो कलमा उता देखाइरहेको थियो साथीहरू। अनि बहिनीको केक पनि धन्दै जलिसकेको कि उता देखाउँदा देखाउँदै। अनि साथीहरू, केकहरू कस्तो लागिरहेको छ हैन? जे जस्तो भयो नि खुसी नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि ल तिनैजना हेर्नु न कस्तो खुसी भएर, आमा त खुसी भए भए बच्चाहरू झन् धेरै खुसी छ कि यो केक देख्दा चाहिँ। अनि बिचरा बहिनी पनि कस्तो खुसी हुँदै केक काटिरहेको थियो। अनि त्यही हो साथीहरू आजको चाहिँ हैन। अनि मलाई चाहिँ खासै धेरै बोल्न आउँदैन कि साथीहरू, म चाहिँ कतिचोटि कतिचोटि रि गर्दै भोइस ओभर गरेको, किनभने मैले अहिलेसम्म चाहिँ भोइस ओभर गरिरहेको छैन साथीहरू हैन। अनि कस्तो अप्ठ्यारो लाग्ने कि के बोलौँ के बोलौँ जस्तो। अनि त्यसपछि चाहिँ मेरो बाबु पनि आइहाल्यो। अनि तिन चारजना भएर कस्तो मजाले केक काटिरहेको थियो। नानीले कस्तो जानेको कि मम्मीलाई खिलाइदिइहाल्यो हैन। पहिला सुरु नै आमालाई कस्तो मजाले खुवाइदियो कि। अनि बाबुले चाहिँ हेर्नु न, बाबुले चाहिँ आफैले खायो कि। कस्तो है नानी र बाबुमा कस्तो चेन्ज हुने। त्यही भएर छोरी छोरी घरको लक्ष्मी भन्छ नि त होला हैन। हाम्रो नानी त सानो भन्ने मात्रै कस्तो बुझ्ने छ साथीहरू हैन बाबुभन्दा। बाबु चाहिँ अलि सानो नै हो, तर पनि त्यस कति अलिकतिको सेकेन्डले पनि कस्तो कस्तो ज्ञानी के नानी र बाबु हैन। अनि कस्तो खुसी हुँदै काट्दै थियो केक चाहिँ। अनि एउटा केक काटेर खायो, अब अर्को पनि काट्ने भन्दैछ हैन। अनि कस्तो खुसी हुँदैछ। अनि मेरो बाबु चाहिँ आजकल कस्तो शर्माउँछ कि, पहिला जस्तो कस्तो थियो नि त सानोमा भिडियोहरू बनाउने अनि रमाउने, अहिले चाहिँ कस्तो कतिचोटि भन्दाखेरि बल्ल आयो कि ऊ चाहिँ। अनि कस्तो अचेल के क्यामेराहरू देख्दा यताउति गर्दा सबै उमेर अनुसार चेन्ज हुँदै जाने रहेछ कि। अनि साथीहरू, अनि त्यही थियो आजको चाहिँ हैन। अनि हामीहरू केक काट्ने रमाइलो गर्ने यस्तै चलिरहेको छ। अनि बहिनीले चाहिँ पापालाई मम्मीहरूलाई सबैलाई खुवाइदिँदै थियो हैन। अनि हामी पनि त्यसरी नै रमाइरहेको थियौँ। यही हो साथीहरू हैन, होटेल जानुपर्छ राम्रोसँग राम्रो ड्रेसहरू लगाएर राम्रो राम्रो खानुपर्छ भन्ने लाग्दैन मलाई। फ्यामिलीमा चाहिँ यसरी नै सबै।
एकजुट भएर सानो सानो खुसीमा पनि एकअर्कालाई साथ सपोर्ट दियो भने त्यही नै खुसी छ। अनि हामी चाहिँ यता परदेशमा बसिसके हाम्रो को नै छ र साथीहरू, होइन? अनि नेपालमा भएको भए त अलिकति हुन्थ्यो, अनि परदेशमा बसिसकेपछि त त्यस्तै त हो साथीहरू, होइन? सबै साथी भने नि, दिदी बहिनी, आमा बाबा जे भने पनि अब सबै यतै नै हो नि त। आफ्नो घर छोडेर आइसकेपछि, आफ्नो माइती घर गरिसकेपछि सबै यतै नै मान्नुपर्ने के होला है साथीहरू यस्तो। अनि हामी चाहिँ फ्यामिलीहरू यसरी नै रमाइरहेको हुन्छौँ, होइन? अब चाहिँ साथीहरू, हाम्रो भान्जा बाबु पनि आउनुभयो, होइन? अनि भान्जा बाबा पापा चाहिँ यताबाट बाबुलाई देखाइदिँदै हुनुहुन्छ। बाबुलाई चाहिँ यति छिटो घिन लाग्छ कि, होइन? अनि भान्जी पनि आउनुभयो, अनि केक खिलाइदिँदै हुनुहुन्छ साथीहरू। अब चाहिँ हामीहरू खानातिर लाग्दैछौँ, होइन? अनि बच्चा बच्ची चाहिँ कस्तो खुसी भइरहेछ कि ठुलो मान्छे भन्दा पनि, हेर्नु न। अनि खाना चाहिँ सिम्पल मोमो अनि पानीपुरी अनि के भन्छ चाउचाउ, यही नै बनेको थियो, सिम्पल छोटो मिठो समयमा, होइन? अनि के भन्छ साथीहरू, अनि मम्मी पनि अलि बिरामी बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर खासै ठुलो सेलिब्रेसन हामीले गरिएको थिएन। अनि साथीहरू, अनि यही हो, जस्तो जे भए पनि हाँस्नुपर्छ, रमाउनुपर्छ, होइन? ल त साथीहरू, आजको मेरो बर्थडे भ्लग यहीँ नै म एन्ड गर्छु, होइन? अनि खाना चाहिँ एकदम मिठो भएको थियो। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।